ममता काफ्ले बेपत्ता प्रकरणमा पक्राउ परेका उनका श्रीमान नरेश काफ्लेका वकिलहरूले अदालतमा ममता जीवितै रहेको भन्ने जिकिर गरेपछि उक्त घटनाले नयाँ मोड लिएको छ। नरेश पक्षका वकिलले 27 जुलाईमा ममता एक अपरिचित महिलासँग निस्किएको जिकिर गर्दै उनले आफै घर छोडेर गएको भनेर अदालत समक्ष जिकिर गरेपछि यो घटनाले अहिले देश विदेशमा बसेका ममता काफ्लेको अवस्थाबारे अनेक टिप्पणी गर्दै आइरहेका छन्। त्यसो त फरेन्सिक जाँचपछि प्रहरीले नरेशलाई उनकै घरबाट पक्राउ गरी लगेको थियो। सोही समयमा प्रहरीले उनको घरबाट रगतको टाटा देखिने कार्पेट र अन्य प्रमाणहरू पनि सङ्कलन गरेर लगेको थियो। त्यसको आधारमा प्रहरीले ममता जीवित नरहेको हुन सक्ने बताएको थियो। तर नरेश पक्षधर वकिलले अदालतमा नरेशले ममतालाई कुनै हानि नोक्सानी नपुर्याएको दावी गर्दै आइरहेका छन्। नरेश विरुद्ध अहिले शरीर लुकाएको आरोपमा मुद्दा चलिरहेको छ। यो बीचमा प्रहरीले ममताको खोजीका लागि ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। ममता काफ्लेको पक्षले भने नरेशको घरको कोठामा देखिएका रगतका मात्रा, नरेशले ममता हराउनु अघि गुगलमा श्रीमतीको मृत्युको कति समयपछि विवाह गर्न सकिन्छ भनेर सर्च गरेको विवरण लगायतका विषयहरूलाई आधार बनाउँदै उनको मृत शरीरलाई घरबाट बाहिर निकालिएको भन्दै अदालत समक्ष जिकिर गर्दै आइरहेका छन्। ममता सम्पर्कहीन भए लगत्तै नरेशले आफ्नो टेस्ला कार बिक्री गरेको र घर पनि बिक्री गर्न खोजेको अनुसन्धानबाट खुलेको छ। नरेश बीच र ममता सामाजिक सञ्जालबाट चिनजान भएर 4 वर्ष अघि विवाह गरेका थिए। पछिल्लो केही समयदेखि उनले आफू विरुद्ध हिंसा भइरहेको भन्दै साथीहरूलाई सुनाएकी थिइन्। उनले सम्बन्ध विच्छेद गर्नेबारे समेत छलफल गरिरहेको पाइएको थियो। सोही समयमा यो घटना भएको थियो। यसरी अहिले ममता काफ्लेको हत्या नभएको र उनी जीवितै रहेको भनी जिकिर गर्दै नरेश पक्षधर वकिलहरूले दावी गरेका छन्। अहिलेसम्म पनि ममता काफ्लेको बारे थप प्रमाण फेला पार्न नसकेको अवस्थामा थप प्रमाणको लागि प्रहरीहरूले खोजी कार्य तीव्र बनाइरहेको छ। आशा गरौँ ममता काफ्ले जीवितै फेला परुन् र सत्य तथ्य छिट्टै बाहिर आओस्।